दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायक रमित ढुङ्गानाले नेपाली कथानक चलचित्र राजा साहेब फिल्मबाट कमब्याक गर्दैछन् भने रमित ढुङ्गानाले साङ्लो फिल्मको ट्रेलर हेरिसकेपछि पहिलाको विराज र अहिलेको विराजमा केही फरक छैन भनेका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायकको रूपमा हामी रमित ढुङ्गानालाई देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि रमित ढुङ्गानाको 100वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ भने प्रायःजसो सबै फिल्महरू सुपरहिट साबित भइसकेको छ। रमित ढुङ्गानाको करिब लामो समयदेखि त कुनै पनि फिल्म आइरहेको छैन भने रमित ढुङ्गानाले नेपाली कथानक चलचित्र राजा साहेब फिल्मबाट कमब्याक गर्दैछन्। केही समस्याको कारणले गर्दाखेरि राजा साहेब फिल्मको सुटिङ यतिखेर रोकिरहेको छ, तर रमित ढुङ्गानाले इन्टरभ्यूमा भनेका छन् अब राजा साहेब फिल्मको सुटिङ चाँडै नै सुरु हुँदैछ भनेर। अब राजा साहेब फिल्मको सुटिङ माघ महिनामै सुरु हुने भएको छ। अब रमित ढुङ्गानाले 2077मा नेपाली कथानक चलचित्र राजा साहेब फिल्मबाट कमब्याक गर्दैछन् भने पछिल्लो समय राजा साहेब फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। Raja Saheb film love story, action त्यसै गरी कमेडीमा आधारित रहनेछ। पछिल्लो समय राजा साहेब फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने रमित ढुङ्गानाको फ्यानहरू यतिखेर राजा साहेब फिल्म हेर्नको लागि एकदमै धेरै पर्खाइमा बसिरहेका छन्। त्यसै गरी हालै मात्र रमित ढुङ्गानाले एक इन्टरभ्यूमा साङ्लो फिल्मको बारेमा केही भनेका छन्। रमित ढुङ्गानाले साङ्लो फिल्मको ट्रेलर हेरिसकेका छन् र आफूलाई साङ्लो फिल्मको ट्रेलर एकदमै धेरै मन परेको भनेका छन् भने साङ्लो फिल्मको ट्रेलर हेरिसकेपछि रमित ढुङ्गानाले पहिलाको विराज र अहिलेको विराजमा केही फरक छैन भनेका छन्। विराजको पहिलाको जस्तै जोस र जाँगर साङ्लो फिल्मको ट्रेलरमा देखिएको छ भनेर रमित ढुङ्गानाले भनेका छन् र विराज भट्टलाई शुभकामना पनि दिएका छन् भने दर्शकबिनहरूलाई साङ्लो फिल्म हेर्नको लागि आग्रह पनि गरेका छन्। पछिल्लो समय साङ्लो फिल्मको हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ भने साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक त्यसै गरी प्रकाश शाहलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्म कमेडी, लभ स्टोरी त्यसै गरी एक्सनमा आधारित रहनेछ। यतिखेर दर्शकबिनहरूले साङ्लो फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मको ट्रेलरले आजको दिनसम्म आइपुग्दाखेरि 7.5 लाखभन्दा बढी भ्युज युट्युबमा प्राप्त गर्न पनि सफल भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई रमित ढुङ्गाना र विराज भट्ट कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी हजुरहरूलाई साङ्लो फिल्मको ट्रेलर कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी रमित ढुङ्गानाको चाँडै नै आउन लागेको नेपाली कथानक चलचित्र राजा साहेब फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्, धन्यवाद।